कुरा म बिस्तारो भनौँ, अरूले नसुन्ने गरी।
भन्नु न कृपया।
अहिले यहाँ एकजना पूर्व मन्त्री आउनु भएको छ, उहाँले के भन्नुभयो भने म पनि खेलकुद मन्त्री भएको, तर ब्याट भनेको के हो मलाई थाहा छैन।
अँ अँ अँ
त्यो अवस्था हो डाक्टर साहब।
हँसाइदिनु भयो तपाईँले त।
यो विश्वविद्यालयको उपकुलपति पनि म भइदिए हुन्थ्यो भन्ने कुरा थियो नि त हिजो, कारण त्यो थियो। तर चाहिँ उनीहरूले कहाँबाट कहाँबाट भएका मध्येको लठुवालाई ल्याएर उनीहरूले यहाँ भिसी बनाइदिन्छन्, फल हामी भोग्छौँ।
डाक्टर साहबलाई पनि जोडौँ न।
अब डाक्टर साहबसँग पनि कुराकानी गरौँ। डाक्टर साहब, के देख्नु भएको छ आजको खेलमा? अब कलाकार क्षेत्रबाट जित हासिल हुन्छ कि नेता राजनीतिज्ञहरूले बाजी मार्लान्?
कलाकारले नै जित्नुपर्ने हो, किनभने नेताहरू राजनीति गर्दा गर्दै खेलतिर चाहिँ अभ्यस्त हुन प्राय पाउँदैनन्। कलाकारहरू चाहिँ खेल जगतसँग पनि जोडिँदै आएका हुन्छन्।
खुटो खुटो।
मेरो विचारमा कलाकारहरूको सम्भावना छ, तर अब खेल हो, हार जित त भइहाल्छ, मैदानले नै निरूपण गर्ने हुन्छ, हामीले भनेर हुँदैन।
डाक्टर साहब, 300 दिनमा चाहिँ अब एउटा राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको यहाँ रङ्गशाला बनाउने, फ्लोर लाइटहरू हालिसक्ने भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले वचन दिनुभएको थियो। तर आजको दिनसम्म लगभग एक वर्ष पुरा हुन हुन लाग्न लाग्न लागिसक्यो होइन, 200 दिन त कटि नै सक्यो। अहिले पनि छाँटकाट केही देखिएको छैन। के भन्न चाहनुहुन्छ? तपाईँले त कटाक्ष गर्दै आउनु भएको छ सरकारको पनि।
यहाँ त एउटा मन्त्रीमण्डललाई पूर्णता दिन नै कहिलेकाहीँ 6 वर्ष लाग्छ। बेपत्ता छानबिन आयोगको अध्यक्ष मनोनित गर्न कति 11 वर्ष भइसक्यो क्यारे। अब यो मैदानलाई तपाईँले भन्ने जस्तो बनाउने भन्ने त कामसँग जोडिएको कुरा हो, भन्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन। अब के झोकमा उहाँहरूले भन्नुभयो, उहाँहरूले मेरो विचारमा त्यही जस्तो लाग्छ।
जोकमै भन्नुभयो, सेन्टिमेन्ट बाहेक अरू केही होइन त्यसो भए।
त किन गरिदिन्छु, अब नेता हो, एक थोक न एक थोक भनिदिने कुरा हुन्छ, अब भनिदिन्छु गरिदिन्छु भन्ने कुरा उहाँले गर्नुभयो, तर त्यसलाई एक्सनमा ल्याउन गाह्रो थियो, व्यवहारले त्यो कुरा असम्भव सिद्ध गरिदियो।
डाक्टर साहब, यो भनिदिन्छु गरिदिन्छु आधारमा चाहिँ कहिलेसम्म देश चल्छ? खेलकुद मन्त्रालयमा पनि अहिले झन् एमालेकै एउटा चाहिँ विश्वासिलो पात्र पनि हुनुहुन्छ। किन चाहिँ यति यतिकै टाइम लागिरहेछ? अहिले सरकारले के चाहिँ गरिरहेछ? कता अवस्था छ सरकार?
एउटा कुरा म बिस्तारो भनौँ, अरूले नसुन्ने गरी।
भन्नु न कृपया।
अहिले यहाँ एकजना पूर्व मन्त्री आउनु भएको छ, उहाँले के भन्नुभयो भने म पनि खेलकुद मन्त्री भएको, तर ब्याट भनेको के हो मलाई थाहा छैन।
अँ अँ अँ
त्यो अवस्था हो डाक्टर साहब।
हँसाइदिनु भयो तपाईँले त।
This is one of the bitter example why things could not happen in our nation.
कैदी number 977।
चौधरीजीले गर्न सक्नुहुन्न त्यसो भए?
चौधरी त के
तपाईँले सानो स्वरले भन्छु भन्नुभयो, तर सबैले सुन्यो त हामीलाई।
होइन, यी गोदाइ खायो भने बार खान्छ भनेर
होइन होइन डाक्टर साहब, चौधरीजीले गर्न सक्नु भयो कि भएन, कि गर्न सक्नुहुन्छ कि हुन्न?
होइन। चौधरीजीको बारेमा चाहिँ मलाई आइडिया छैन, तर सामान्यतया नेपालमा राइट म्यान राइट प्लेस छैन, राइट म्यान रङ प्लेस छ हाम्रो देशमा। त्यो अघि मैले भनेको त्यसको एउटा कुरूप दृष्टान्त हो। जबसम्म त्यो हुन्छ तबसम्म अपेक्षा गर्नुको केही अर्थ हुँदैन।
कसलाई देख्न चाहनुहुन्छ तपाईँ खेलकुद मन्त्रालयमा चाहिँ? अब युवा पुस्ताबाट तपाईँले एउटा अनुभवी मान्छे पनि कसलाई देख्न चाहनुहुन्छ ल?
म पुस्ताबाट भन्दिनँ, विज्ञताबाट भन्छु। जो खेल जगतबाट डेभलप भएको छ, जस्तो सञ्चार मन्त्री पनि सञ्चार जगतबाट डेभलप भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। यो विश्वविद्यालयको उपकुलपति पनि म भइदिए हुन्थ्यो भन्ने कुरा थियो नि त हिजो, कारण त्यो थियो। तर चाहिँ उनीहरूले कहाँबाट कहाँबाट भएका मध्येको लठुवालाई ल्याएर उनीहरूले यहाँ भिसी बनाइदिन्छन्, फल हामी भोग्छौँ।
त्यसो भए कमल थापा आउनु पर्यो अब खेलकुद मन्त्रीमा।
कमल थापाको त फेज आउट भइसक्यो नि त, राजेन्द्र लिङ्गदेन छ नि त, तपाईँलाई राप्रपा नै चाहिएको भयो होइन?
होइन, तपाईँले खेलकुद क्षेत्रबाट भन्नुभयो, त्यस अर्थमा चाहिँ कमल थापा आउनु भएको मान्छे।
होइन, अब कमल थापा एउटा पात्र भयो, तर चाहिँ तपाईँले पुस्ताको कुरा पनि गर्नुभयो। पछिल्लो पुस्ताका अझ बढी जस्तो अहिले क्रिकेटको चाहिँ एउटा लहर चलिरहेछ, क्रिकेट क्षेत्रमै नाम कमाएको, खेल जगतलाई नै केही गर्नु भन्ने स्पिरिट भएको।
त्यसो भए त पारस खड्का बाहेक अरू कसैको विकल्प देख्नुहुन्न तपाईँले?
अन्त पारस खड्का भन्ने पनि मलाई आइडिया छैन, तर मलाई राइट म्यान राइट प्लेस चाहिन्छ। नेपालमा चाहिँ आजसम्म जस्तो 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुने, मेन पावरको दलाल गएर चाहिँ परराष्ट्र मन्त्री हुने
पारसजी अहिले सचिवमा आउँदाखेरि क्यानले यत्रो प्रगति गरेको छ भने उहाँलाई मन्त्री बनाइदिने भने केही अलिक बढी नै हुन्छ कि भन्ने हाम्रो।
होइन। अब त्यो हो भने मेरो अल the best, तर म चाहिँ यति मात्रै भन्छु, यो त्यो भन्दा पनि राइट म्यान राइट प्लेस हुनु पर्यो। अब एउटा सिनेमामै खेल्न पनि एउटा हाम्रो आनन्द कार्की हुनुहुन्छ यहाँ होइन, राम्रो गीत गाउन मैले बल गरेर हुँदैन नि त, राम्रो गीत गाउन उहाँ चाहिँ अब के भने यो
हजुर, मलाई चाहिँ सञ्चार मन्त्री बनाइदिए हुन्थ्यो।
होइन सङ्गीत क्षेत्रको, अब सङ्गीत किन कलाकार यत्रो क्षेत्रलाई, यत्रो कलाकार क्षेत्रलाई चाहिँ जस्तो एउटा कुनै एउटा नाट्य होला, कुनै एउटा सिनेमामा हामी पछि परेको भन्ने छ, अन्तर्राष्ट्रिय स्तरको सिनेमा पनि हामीले निर्माण गर्न सकेनौँ नि त।
ए
तर यो त ठुलो मार्केट हो नि त, यो मार्केट सञ्चालन गर्नको लागि त कमसेकम यो क्षेत्र बुझेको भइदियो भनेदेखि उसलाई, जस्तो मलाई एकजना पञ्चायतकालको एकजना मन्त्री थिए, उनले भनेको उनी चाहिँ निर्माण मन्त्री कि के मन्त्री भएर मन्त्रालयमा गए अरे। मन्त्रालयमा गइसकेपछि मन्त्री सामान्यतया लठुवा नै त हुन्छ हाम्रो देशमा होइन, राइट म्यान रङ प्लेस छ हाम्रो। अनि यो पनि पक्कै लठुवा होला भन्ने हिसाबले सचिव त पढेको हुन्छ, ग्रेजुएट नगरी सचिव भइँदैन, यो पक्कै लठुवा होला भन्ने हिसाबले चाहिँ हेप्न खोजेपछि उसले अङ्ग्रेजीमा भनेछ, do you know me, I am the engineering students of Soviet Union and you are ignoring me भनेपछि त्यो सचिव त्यहाँबाट कुलेलम ठोकेको, उसले मन्त्रालय नै चेन्ज मागेछ अरे क्या। त्यस कारणले राइट म्यान राइट प्लेस भयो भने सजिलै डोमिनेट गर्न सकिँदैन क्या। जस्तो अहिले क्रिकेटमा हामी सबैको अनुहार रातो पिरो भयो नि, किनभने क्रिकेटमा हाम्रो केही अनुभवै छैन। तपाईँ बलिङ गर्नुहुन्छ कि ब्याटिङ गर्नुहुन्छ भन्छ, न बलिङ थाहा छ न ब्याटिङ थाहा छ।
ब्याट चलाउन त आउँछ नि।
अब तर त्यो थाहा भएको भएदेखि तपाईँहरूलाई साइजमा राखेर हामीले कुरा गर्न सक्ने थियौँ नि त। त्यस कारण राइट म्यान राइट प्लेस चाहिन्छ मैले भनेको चाहिँ त्यो। अब अर्थतन्त्र बिग्रियो भन्छन्, अब कमसेकम भनौँ न अर्थशास्त्रलाई बुझेको IMF, World Bank, Asian Development ब्याङ्कमा गएर चाहिँ हामीले नेपालको मिसन र भिजन चाहिँ राख्नुपर्ने हुन्छ। एकचोटि यहाँ एकजना मन्त्री यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, अर्थमन्त्री नै थिए तिनी, तिनलाई पत्रकारले एउटा प्रश्न सोधे। उनले एउटा प्रश्न के सोधे भने, मन्त्रीज्यू यो नेप्से परिसूचकको स्थिति चाहिँ के होला आजभोलि भनेर पत्रकारले सोधिदिएपछि त्यो त लुवाट थियो, छेउमा सचिव थियो, सचिवज्यू नेप्से परिसूचक भनेको चाहिँ के हो भनेर सोध्यो। त्यस्ता अर्थमन्त्री हुन्छन्। अनि अर्थतन्त्र नबिग्रिएर के व्यावसायिक क्षेत्र बिग्रिन्छ त? त्यस कारण मैले भनेको राइट म्यान राइट प्लेस चाहिँ मिनिमम कुरा हो क्या। जस्तो परराष्ट्र मन्त्रालयमा जानु पर्यो भनेदेखि कमसेकम कुटनीतिको नुहाउ त बुझ्नु पर्यो नि त, कसरी फरेन पोलिसी बन्छ, विश्वको पावर इक्वेसन के छ, पोलिटिकल अर्डर के छ, त्यसलाई त एकदम क्विकली बुझ्नु पर्यो नि त। जस्तो अहिले एस जयशङ्कर भन्छन् नि इन्डियाको, उनीसँग सितिमिति चाहिँ अनुहार जुदाएर कुरा गर्न सकिँदैन भन्छन् क्या फरेन इन्डियाको त्यो ल्याकत छ क्या उनको, किनभने विदेश सचिवको रूपमा काम गरे र उनले भनेको मैले अन्तर्वार्ता नै सुनेको, नरेन्द्र मोदी भएर मात्रै म इन्डियाको परराष्ट्र मन्त्री भएको हुँ, नत्र म हुने थिइनँ भन्छन्।
डिप्लोमेट
किनभने राइट म्यान चाहिँ चुज गर्नको लागि नेपालको कुरा गर्ने भने यहाँ त पृथ्वीनारायण शाह होइन भने राजा महेन्द्रमा मात्रै त्यो खुबी थियो, अरूमा त्यो खुबी थिएन। तिनीहरूमा भएको त्यो खुबीको फल आज हामी भोग्दैछौँ। त्यसको लागि त्रिभुवन विश्वविद्यालयको परिसर एउटा दृष्टान्त हो। यो 4200 रोपनीको छ। त्यति बेर चाहिँ रानीहरूको गहना समेत राखेर यो लिएको भन्थे उनीहरूसँग, नत्र भने त कहाँ अहिले ल अहिले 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 त अहिले 1000 रोपनी यसको विचलन भइसकेको छ।
दूरदृष्टि थियो।
हामीले प्राप्त भएको पूर्वाधारलाई पनि बचाएर चाहिँ खान सकेका छैनौँ भनेपछि निर्माण गर्न सकौँला त हामीले? बाउले दिएको सम्पत्ति नै चाहिँ झगडा गर्न नसक्नेले अनि नातिको लागि केही हस्तान्तरण गर्ला भनेर विश्वास गर्न सकिन्छ? त्यसको लागि चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्छ। त्यो भएन भनेदेखि चाहिँ हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ भन्ने चाहिँ कलाकारलाई पनि छेउमा राखेर मैले भनेको यो।
एकदम सही भन्नुभयो। हो।
म्याम के के सही भन्नुभयो ल भन्नुहोस् त, उहाँले आज के के सही भन्नुभयो भन्नु त?
होइन, जे होस् धेरै धेरै लाइक अब उहाँले कुरा, उहाँको कुरा सुने अनुसार
थोरै यता हटिदिउँ न ल बिच
हजुर।
होइन, डाक्टर साहबको कुरा सुने अनुसार जे होस् उहाँले धेरै कुराहरू जे होस् मिल्दोजुल्दो राम्रो अहिले भइरहेकै होइन, यो तत्कालीन अवस्थामा जे जे भइरहेका छन् होइन, सबै कुरालाई मूल्याङ्कन गरेर उहाँले जे होस् राम्रो कुराहरू राख्नुभएको छ। कतिपय कुराहरू मलाई एकदम चित्त बुझ्यो। हजुर।
के गर्नुपर्छ खेलकुद विकासलाई अगाडि बढाउन?
अब उहाँले भने जस्तो एउटा विज्ञ मान्छे हुनुपर्छ जसले चाहिँ खेलकुदलाई अगाडि बढाउन सकियोस्। आज यो मैदानमा आउँदाखेरि अझै धेरै प्लस पोइन्ट धेरै राम्रो हुन्थ्यो होला होइन, र जति पनि हाम्रो क्रिकेटरहरू हुनुहुन्छ उहाँहरूको लागि अझै राम्रो अवसर, अझै राम्रो सबै कुराहरू व्यवस्थापन राम्रो हुन्थ्यो होला होइन। अनि त्यही भएर त्यो कुराहरूमा चाहिँ अलिकति दुःख लाग्छ, अझै राम्रो होस् आउने फ्युचरमा। अब कसैले कसैलाई दोष लाएर पोइन्ट गर्नुभन्दा पनि हामी सबै मिलेर एकजुट भएर आउने दिनमा, विगतमा जे जे भयो भयो पास्टमा, अब आउने दिनमा चाहिँ हामी सबै मिलेर राम्रो गर्नुपर्छ। अझै टाइम छ नि त। अब चाहिँ हामीले अब सबैको आँखा खुल्नु पनि पर्छ, राम्रो काम पनि गर्नुपर्छ र राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ जसले काम गर्छ।
जस्तै कि अब यो हाम्रो एउटा मात्रै भनौँ न अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको लागि अलिकति खेल्न पनि उपयुक्त हुने, यो बाहेक अरू कुनै विकल्पै छैन।
हजुर। हजुर।
आगामी दिनमा चाहिँ यस्ता रङ्गशालाहरू अझै यसैलाई पनि
अझै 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 बन्नु पनि पर्यो र अझै यसलाई अझै व्यवस्थापन राम्रो गर्नु पर्यो क्या, धेरै कुराहरू छ। हजुर, हजुरहरूले आफै आएर देख्नुभयो नि यहाँ अहिले आएर।
अब जस्तै फिल्म सेक्टरलाई खेलकुदसँग तुलना गर्ने हो भने फिल्म सेक्टरमा गाह्रो धेरै कि खेलकुदमा धेरै गाह्रो?
सबै ठाउँमा उस्तै उस्तै हो। जस्तै अब आफै म अहिले प्राइम टेलिभिजनमा एज अ डिरेक्टर छु होइन, त्यहाँ पनि त अब कति कुराहरू चुनौतीपूर्ण छन्, कति कुराहरू मिल्दैनन्, व्यवस्थापन गर्न कति गाह्रो हुन्छ, काम गर्दै जाँदाखेरि कति गाह्रो हुन्छ, सबैलाई मिलाएर सहज बुझाउँदै आफूलाई काम गर्न कति गाह्रो हुन्छ। त्यही भएर सबै कुरामा आफ्नो ठाउँमा चुनौतीपूर्ण छन्। अब त्यसलाई फेस गर्दै जानुपर्छ, डराएर अब त्रसित भएर पछाडि बस्नुभन्दा पनि काम गर्दै जानु पर्यो। हजुर, thank you.
हस्, धन्यवाद तपाईँलाई।